ल सो नमस्कार फ्याफुलो। अनि विशेष कुरा चाहिँ यो अस्ति दिवालीको र दिवाली त सकिसकेको छ, अनि यहाँको कहानीहरू तपाईँहरूले हेरिहाल्नुभयो। र यस विषयमा फेसबुक फ्यामिलीमा त हिजो लाइभ बसेको थियौँ भने आज युट्युब फ्यामिलीलाई पनि यसको खास कुराकानी के हो त्यो म बताउन लागिरहेको छु है। र धेरै साथीहरूले कमेन्ट राख्नु भएको छ, रब्रोको डिसिसन चाहिँ ठिक भएन दसैँ दिवाली चाडबाडमा भन्ने कुरा गरेको छ। र यो डिसिसन विषय भन्नुपर्दाखेरि कसैलाई पनि एकैचोटि निर्णय लिने खालको चाहिँ म होइन। म सबैभन्दा पहिला मान्छेलाई चान्स दिने गर्छु, सुध्रिने मौका दिने गर्छु। धेरैलाई गरिसकेको पनि छु, धेरैजना सुध्रे पनि। सबैभन्दा पहिला मौका दिनुपर्छ, त्यो मलाई थाहा छ। धेरैचोटि मौका पनि दिएकै हो है। र कुरा के हो भन्दाखेरि केटाहरूले कतिवटा काममा ध्यान नदिने र दसैँमा छुट्टी माग्यो, दसैँमा छुट्टी दियो, बोनस पनि दियो, भाडा पनि दियो, घर पनि पठाइयो। बादमा दिवालीमा आएपछि देउसी खेल्नु जान्छु भनेर भन्दाखेरि ठिक छ, देउसीको रिहर्सल पनि गरियो, देउसी खेल्नु पनि गइयो। देउसी खेल्नु जाँदा यहाँको हाम्रो बाजागाजा बोकेर जाँदाखेरि यहाँ तलतिर देउसी खेल्दा अलिकति केटाहरूलाई अब त्यहाँ सगुनको रूपमा दिएको रहेछ चियापानी, त्यो खाएपछि केटाहरू आफू आफू झगडा परेर मुख छाड्दै हिँड्नु थाल्यो गाउँमा। र मलाई फोन आयो, गाउँबाट फोन आउँदाखेरि मैले केटाहरूलाई तुरुन्त बोलाएँ। 10 बजीभित्रमा केटाहरूलाई बोलाएर फेरि यहाँको त्यो डिस्कसनको कुराहरू गर्दा गर्दा हाम्रो शेर्पा भाइ हरायो। अनि शेर्पा भाइलाई खोजेर जाँदाखेरि 1 बजी राति केटाहरूले पेसोकबाट शेर्पालाई खोजेर ल्याइयो है। अनि ल नि त ठिकै छ भनेर अब यो भइगयो, अब भोलिदेखि राम्रो गर्ने हो भनेर सबैलाई सम्झाइ बुझाइ गरेर सुत्नु लगाइयो रुममा। अन्त मिस्त्रीले चाहिँ बिहानै भन्यो, मेरो चाहिँ घरमा काका खसेर म अचानक जानु पर्यो, अरू केटाहरू छ, केटाहरूले चाहिँ गर्दै गर्छ भन्यो। ल ठिकै छ भने मैले। अन्त मिस्त्री बाउ पनि हिँडिहाल्यो। अनि म 7 बजी ड्युटी म पनि कुखुरा लिनु गएँ, मेरो पनि ड्युटी छ होइन, दिउँसोको लागि कुखुरा चाहियो, सब्जी चाहियो, म लिनु गएँ। अरू केटाहरू उठेर आफ्नो आफ्नो काम सम्हालियो। अनिल पानीमा गयो, अनि यो प्रताप भाइहरू अँगानपट्टि लाग्यो होइन, अरू घाँसतिर गयो। तर यहाँ एक दुईजना चाहिँ बेलुका जुन लडाइँ झगडा परेर आएर गति देखाइयो, उनीहरू चाहिँ फेरि बिहान म आउँदाखेरि सुतिरहेको 11 बजीतिर है। अन्त मैले भने अन्त काम गर्ने कि के गर्ने हो तपाईँहरू भनेर सोद्धाखेरि यस्तो काम धेरै पाइन्छ भन्ने कुराहरू गरियो। जब उसलाई कामको मतलब छैन, ड्युटीको मतलब छैन, उसलाई ड्युटी के हो भन्ने जिम्मेवारी थाहा छैन भने उसलाई किन राख्ने त होइन। त्यसको बादमा अम्ला दिँदा डुडुला निल्नु हुँदैन हामीले भनेर चाहिँ मैले उहाँहरूलाई लु अहिले नै तपाईँहरू तुरुन्तै लट्टीपट्टि कस्नुहोस् भनेर मैले भने है। अनि उहाँहरू कतिजना थियो भने शेर्पा भाइ पनि बिहानै लागिहालेको थियो, गर्दिनँ म भनेर गएको उसले पनि होइन। अनि अङ्कल देवराज हो लुङ्गा, यिनीहरू अन्त यस्तो काम त जहाँ पनि पाइहाल्छ, जति पनि पाइन्छ भन्ने हिसाबले उनीहरूले भनेपछि मैले ठिक छ, यदि तिमीलाई यो जग्गामा गर्नु मन छैन भने नगर जाऊ भनेर मैले भनिदिएँ। अनि यो भिडियो किन हालियो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा आजभन्दा अगाडि पनि धेरैजना यहाँ आउने भाइ बहिनीलाई मैले यसरी सम्झाएर पठाएँ। जब ड्युटीलाई मान्यता दिँदैन भनिसकेपछि, काममा फोकस छैन, इमान्दारी छैन भनेपछि उहाँलाई नराख्ने हो है। तपाईँले भन्नुहुन्छ एकै एउटा गल्तीले गर्दा चाहिँ तपाईँले निकालिदिनु भयो भने एक खेपको गल्ती होइन नि त, यो धेरै अगाडिदेखि मैले सम्झाएको हो नि त। ड्युटी भनेको ड्युटी हो, बुझ्नुपर्छ, गर्नुपर्छ भनेर। यहाँ आफ्नो बिरानो होइन, मैले आफ्नै मान्छेहरूलाई पनि पठाइदिएँ। सिधा कुरो मैले आजभन्दा अगाडि पनि पठाएकै हो, धेरैचोटि भइसकेको थियो भिडियो चाहिँ नगरेको यो विषयमा है। तर यसपालि चाहिँ मैले भिडियो नै बनाएको किन भन्दाखेरि हामीले हाम्रो मान्छेलाई यति धेरै माया गर्छ र मान्छेले टाउकोमा टेक्छ। हरेक कुरो यहाँ एउटा परिवारको रूपमा हामीले जिरहेको छ। यो जग्गा मेरो मात्रै होइन नि त, यो जग्गा सम्पूर्ण बेरोजगार युवाहरू लगायत हाम्रो गोर्खे जातिको निम्ति बनाएको हो यो जग्गा मैले है। तपाईँहरूले भन्नुहुन्छ यसले कमायो भनेर, मैले पैसा रुपियाँ चाहिँ खोइ कहाँ के चाहिँ कमाएँ त? माया कमाएँ। सबैसँग आउँदाखेरि दर्शकहरूलाई नमस्कार फ्यापुलो भनेर मिठो वचन गरेको नै यो बेरोजगार भाइहरूको पनि चुलो जल्नुपर्छ भनेर हो नि त। यहाँ म पनि त काम गरिरहेछु, अरू चाहिँ काम गर्ने अरू चाहिँ मातेर सुत्ने, त्यो त मिलेन नि त। खाने जग्गा छ नि त, छुट्टी दिएन भन्ने कुरो होइन नि, छुट्टी दसैँमा दिएको हो नि त। बिचरा अनिलहरूले बुझिदियो, अनिल हामी पछाडि इन्जोय गरौँला, लोसरमा हामी मजाले इन्जोय गरौँ, यसपालि उनीहरूलाई दिउँ जग्गा भन्दाखेरि मान्यो, गर्यो। गर्नेले राम्रै गरिरहेछ यहाँ हो। हाम्रो मिस्त्री बाउहरूले राम्रो गरिरहेछ, कुकले राम्रो गरिरहेछ, मिस्त्री बाउले राम्रो गरिरहेछ, ब्याम्बो माम्सहरू सबैजनाले भन्छ क्या, भनेर जाने हो। छुट्टी माग्दाखेरि छुट्टी दिने हो, भनेर जाने हो। तर अन ड्युटी छ, माल खाएर सुतेर अझै उल्टा फेरि तपाईँले भन्नुहुन्छ मानवता छैन तिम्रोमा भन्ने खालको कुरा गर्नुहुन्छ। मानवता नभएदेखि आज यहाँ भाइहरू स्वयं छ, कस्तो कस्तो अवस्थामा पर्दाखेरि मैले यहाँसम्म ल्याएँ, त्यो मैले भिडियोहरू देखाएको छुइनँ नि त। यो भिडियो किन गरियो भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ जिउनु सिकाउनु पर्छ नि त। तपाईँ हामीले कति दिन यिनीहरूलाई माफ दिने, कति दिन काखी चेप्ने, काखी चेप्दा चेप्दा नै हाम्रो मान्छेले गति छाडेको, ढङ्गले काम नगरेको। खासमा पहाडमा किन आज भैयापाटी आयो, सबैले गीतै बनाइदियो होइन, दार्जिलिङ पहाड भैयाको भन्ने गीतहरू किन बनाइयो? देख्यो गति हाम्रो मान्छेको। हाम्रो दाजुभाइलाई आउन गर राम्रोसँगले, सबै खानु बस्नु दिएर सेलेरी दिँदा कलकत्ताको सेलेरी, सिलगढीको सेलेरी दिइरहेको छु सकेसम्म, बरु आफू कम्ती राखौँला, यो स्टाफहरूको परिवार खुसी होस् भनेर। यहाँ भाँडा मोल्नेदेखि मिस्त्री बाउसम्मलाई हामीले टिप्स छुट्याउँदैन। यो अङ्गनमा जतिले जति पाउँछ त्यति परिपञ्च बाँडिदिने हो हामी, होइन? म अफ क्यामेरा काम गर्छु भन्दा पनि it's okay, तिमी अफ क्यामेरै गर भाइ, तर राम्रो चाहिँ गर, मलाई गाली गर्ने मौका पनि नदिनु भनेर म भन्छु। गलत भयो म सम्झाउँछु, यसलाई यस्तो तरिकाले गर्ने हो भाइ भने एक खेप दुई खेप भनेपछि त बुझ्नुपर्ने हो नि त। यो काममा फोकस भनेकै त्यही हो। म पनि अर्काको अन्डरमा काम गरेको, मैले पनि गान्तोकमा मारवाडीको गाडी कुदाएको होइन, तर कहिले पनि मालिकले छोडेर जा भनिन, किन हामीले ड्युटीमा निभाएर बेलुका आइसकेपछि मालिक आजको भाडा यति छ भनेर बुझाइसकेपछि रुममा गएपछि मात्रै हामीले बेलुका ड्रिङ्क्स गर्थ्यौँ, खान्थ्यौँ। ड्रिङ्क्स कसले गर्दैन? सबैले गर्छ, चाडबाड सबैको हो, तपाईँ हाम्रो मात्रै होइन। आज विदेशमा ड्युटी गर्ने दाजुभाइको पनि चाडबाड छ, आज हाम्रो बोर्डरमा बसेर ड्युटी गर्ने नेपाली दाजुभाइको पनि तिहारै हो। उनीहरूले पनि हाम्रो महान चाड हो भनेर बन्दुक बोकेर रक्सी पिउनु पर्ने, सुत दिनुपर्ने ड्युटीमै। विदेशमा एक एक मिनटको हिसाब हुन्छ। हाम्रो महान चाड हो, नेपालीको महान चाड हो भनेर विदेशमा खाइदिने रक्सी। बाहिर गएपछि त मान्छे स्ट्रङली काम गर्छ त, डिसिप्लिनमा बस्छ त। तर गाउँघरमा चाहिँ किन यहाँ पो उठ्छ त प्रश्न। तपाईँहरूले बुझ्दाखेरि मलाई गलत लाग्छ हो, तितो सत्य मान्छेलाई गलतै लाग्छ। तर म के भन्छु, म यो जग्गामा आएको कारण मेरो मेहनत, मेरो डिसिसनले म यो गर्छु, लगनशील प्रकारले गर्छु। म पनि अर्काकोमा काम गरेर हुर्किएको केटा हो है, त्यसले गर्दा म अरूलाई पनि मै जस्तो बनाउन चाहन्छु। भित्रीबाट आत्मनिर्भर हामी गर्छौँ, हामी सक्सेस हुन्छौँ भन्ने खालको चाहिँ म बनाउन चाहन्छु। उनीहरूलाई आज रिग्रेट भइरहेछ। तब कुरा आयो शेर्पा भाइको, शेर्पा भाइले आफै नै म गर्दिनँ यो जग्गामा भनेर ऊ झोला तुम्ली बोकेर हिँडेको मान्छे राति पनि हिँडेर उसलाई खोजेर ल्यायो। बिहान पनि बस, एकचोटि बुझ भाइ, यो अङ्गन छोडेर जानु अगाडि धेरै कुरो बुझेर तिमी डिसिजन गर भाइ भन्दाखेरि उसले होइन म गर्दिनँ भनेर गएको। जब गर्दिनँ भनेर गइसकेपछि उसलाई मैले दोबारा नियुक्ति गर्नु मिल्दैन, किन उसलाई यो काममा सेटिस्फाई नै छैन भनेपछि किन गर्ने होइन? अहिले फोन गर्दैछ अरे, अनिललाई गर्छ, घरि घरि कुकलाई गर्छ अरे, घरि मेरो मिसेसलाई गर्छ अरे। मैले भनिदिएको छु उसले एकचोटि गर्दिनँ भनेर गइसकेपछि उसलाई जग्गा छैन। किन उसले चाहिँ के सोचेको हो भन्दा कतै मलाई बोलाउँछ कि मेरो कमी छ कि त्यहाँ एडभान्टेज लिनु खोज्ने, त्यो मसँग चल्दैन। सिधा कुरा। मैले आजभन्दा अगाडि धेरैजनालाई पनि पठाइदिएकै हो है, धेरैले फोन पनि गर्यो, दादा सरी भयो, गल्ती भयो, आउँछु, दोबारा हुँदैन भाइ, यस्तो तिमी अरू जग्गामा गएर पनि काम गर्नु, तर यस्तो बिहेभ कहिले नगर्नु। मेरो भन्नुको अर्थ त्यो हो। काम दिँदा हेर पहाडे दाजुभाइ हो, म हात जोडेर भन्छु, यो जग्गालाई बचाउनु तपाईँ हाम्रो हातमा छ र हामीले नै बुझेर काम गर्नुपर्छ एक अर्काभित्रमा। काम सानो होस् चाहे ठुलो होस्, मालिक चाहे करोडपति होस् चाहे तलको होस्, एक नासे काम गर्नुपर्छ यो अँगानमा, यो जग्गामा, यो पहाडमा। अरूलाई पोस्ने मौका त तपाईँ हामीले दिँदैछ नि त। तपाईँहरूले ड्युटी ननिभाउँदा चाहिँ हामीलाई कर पर्यो क्या बाहिरको मान्छे ल्याउनु मान्छेले अरूले। अहिले हामी रिसाउँछौँ, बाहिरको मिस्त्री आयो अरे, बाहिरको हेल्पर आयो अरे, बाहिरबाट ड्राइभर आयो अरे भन्छ। हामीले नै ड्युटी ढङ्गले ननिभाएपछि के उपाय लाउने त? यहाँ त मैले छुट्याएको छुइनँ त, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, भुटान जहाँको पनि भाइ बहिनी आउँछ त, घर भन्छु त, तर ड्युटी त ढङ्गले निभाइदेऊ न त। चाडबाड हो म बुझ्छु त, दिएँ त छुट्टी चाडबाडमा, दसैँमा पनि दिएँ, दिवालीमा देउसे खेल्नु दिएँ, झगडा पर्यो, गाउँलेकोबाट वचन मैले सुन्ने, अनि दिउँसो भइसकेपछि त्यो देउसेको पैसा राखेर दिनभरि ड्युटी गरेर बेलुका खाएको भए त हुन्थ्यो त, यहाँ दिइरहेछु त बेलुका त। बेलुका उनीहरूलाई मैले भन्दैछु टिप्सको पैसाले खुवाऊ, पुगेन मेरोबाट पनि खुवाऊ, सेलेरी चोखो घर लैजाऊ भनेको। दुःख नपाऊ तिमीहरूले भोलिको दिनमा, ड्युटी चिन्नुपर्छ। यहाँनिर उनीहरूलाई यस्तो फेसिलिटी, बिहान बिचरा कुक उठेर 7 बजी खाजा रेडी गरिदिन्छ, टिप्सको पैसाले केटाहरू वाइ वाइ खाएर हिँड्छ, लग्जरियस लाइफ। कुनै जग्गामा बिहानै ड्युटी गर्दाखेरि परदेशतिर बिहान खाजा पकाइदिने कोही हुन्छ? आफै पकाएर खाएर फेरि बेलुका गएर आफै पकाएर खानुपर्छ। म त्यस्तो अवस्थाबाट आएको, मैले पनि गरेको अर्काको अन्डरमा काम, तर एउटा भरोसा भन्ने जित्नुपर्छ। पैसा कमाउनु ठुलो होइन, पैसा कमाउनु ठुलो होइन, मान्छेको इमान्दारी जित्नु ठुलो हो। जसमा कि भोलिको दिनमा दुःख पर्दाखेरि लु न म त यहाँ यति वर्ष भयो काम गरेको होइन, 8 वर्ष 10 वर्ष 20 वर्ष, लु न मलाई यो चाहियो, मेरो घरमा यो प्रब्लम भयो भन्दा पनि जुन कम्पनीमा छ त्यसले दिनु सक्ने क्षमता हुनु पऱ्यो नि त, भरोसा हुनु पऱ्यो नि त। जस्तै छ त अरू यहाँ गरिरहेछ त, जो जो मलाई यस्तो पऱ्यो म नडराउ भाइ, तिमीले मेरो लागि गर्दैछौ, म तिम्रो लागि छु, त्यो हुनु पऱ्यो नि त। तर यहाँ चाहिँ आजभन्दा अगाडि पनि मैले 4-5 जनालाई यसरी नै पठाइदिएको थिएँ, तर उनीहरूलाई मैले भने भिडियो गरिनँ। अनि बादमा उनीहरूले मलाई फोन गरेर आउँछु जो जो भन्दा पनि मैले भने नआइज भाइ, उनीहरूलाई मेरो बेहोरा थाहा छ। र मैले के भने अरू जग्गा यस्तो नगर्नु, अबदेखि उता तिमीले बुझ्नुपर्छ र राम्रो ड्युटी दिनुपर्छ भने। र यसपालि किन भिडियो बनायो भन्दा अब आउने भाइ बहिनीहरू यहाँ अहिले अब आउँदैछ, नयाँहरू धेरै आउँदैछ, धेरैजनाले भनिसकेको छ, उनीहरूलाई पनि थाहा भयो कि यो मान्छे यो यस्तो छ र सम्पूर्ण गोर्खे जाति नै यस्तो हुनुपर्छ। अब माया गर्नुपर्छ, उनीहरूले पाउने हक दिनुपर्छ, तर यसरी ड्युटी आफ्नो कामलाई ध्यान दिनुदेखि बाहिर चाहिँ जानु दिनु हुँदैन। हाम्रो मान्छे बिग्रेको कारण यही हो, हाम्रो मान्छेले दुःख पाएको कारण यही हो, हामीलाई पार्टी पोलिटिक्सको नेताले शोषण गरेको कारण पनि यही हो। रक्सी खाने सुत्ने मतलब छैन। यसो गर्दा गर्दा भोलिको दिनमा हाम्रो भाइ बहिनीले बिहा गरेपछि नानी हुन्छ, त्यहाँबाट काम गर्दैन, ड्युटी गर्दैन, उसको बानी त्यो बसेपछि त्यो नानीको भविष्य के हुन्छ? बुढा छोडेर हिँड्छ, त्यहाँबाट त्यो एक्लो आमाले के गरोस्? यसरी हुँदै हुँदै जाँदा चाहिँ हाम्रो मान्छे कसरी सुध्रिने र कसरी उसले आफ्नो परिवार पाल्ने, त्यो कुरोको विषयलाई चाहिँ हामीले हेर्नुपर्छ। र हामीले उनीहरूलाई जुन हेबिट छ त्यो हेबिटबाट निकालेर राम्रो बाटोमा चाहिँ लाउनु सक्नु पर्यो नि त, चेतावनी दिनु सक्नु पर्यो नि त हामीले। त्यो कारण एउटा कठोरपन्थी पनि हुनुपर्छ मान्छेमा, डिसिसन चाहिँ त्यहाँबाट लिनु सक्नुपर्छ होइन। त्यो हावाको राजनीतिक गेमहरू खेलेर कुनै के के भनेर त्यो यस्तो गरेछ उस्तो गरेछ, हो त्यो तपाईँहरूको राय म मान्छु, तपाईँहरूले भन्नु पाइन्छ कमेन्ट सेक्सनमा, तर मैले भन्ने क्लियरिफिकेसन मेरोबाट चाहिँ यही थियो। हो मैले निकालेकै हो, मलाई त्यो पैसा रुपियाँको घमण्ड होइन, मैले कमाएको छुइनँ, मेरो यो बाउबाजेको प्रपर्टी हो। आजभन्दा अगाडि यसले एक रुपियाँ नदिँदा म स्याटिस थिएँ, अब फर्दर यसले दिएन भने पनि स्याटिसै छु, अहिले पनि म स्याटिसै छु। तर मेरो यहाँ आउने जति पनि इष्टमित्र साथीभाइ छ उहाँहरूलाई रेस्पेक्ट र इज्जत है, उहाँहरूसँग राम्रो टाइम दिने काम मेरो हो, त्यो मेरो ड्युटी हो। मैले उहाँहरूलाई खुसी बनाएको छु भने यो सम्पूर्ण स्टाफहरूको चुलोमा खुसीसँगले जल्छ भन्ने मलाई मनमा छ। त्यतिको लागि यो जग्गा बनाएको मैले।
र मेरो जातिले दुःख नपाओस्, बाहिर गएर काम गर्नु नपरोस् भनेर यहाँ काम दिएको हो मैले है। तर काम दिँदा औँला दिँदा डुडुला निल्ने हाम्रै जाति होइन। भैया किन आयो भन्ने कुरो चाहिँ यहाँबाट थाहा पाउँछ है तपाईँहरूले मेरो भिडियोबाट। गलत को छ? गलत हामी छौँ कि अरू छ, बुझ्नुहोस्। आज मलाई धेरैले फोन पनि गर्यो, तपाईँले यसरी नेपालीको नाम लियो भन्ने कुराहरू गर्यो। नेपालीको नाम लियो के त्यो काम चाहिँ अरूले बिगारेको थियो र? अरू जातिले बिगारेको भए म अरू जातिलाई नै भन्ने थिएँ। हाम्रै मान्छेले काम बिगाऱ्यो र म हाम्रोलाई नै गाली गर्छु। किन सुध्रिनुपर्छ? फर्दर यो खालको लाइफस्टाइलले हुँदैन। अबको जमानामा यसरी छट्टुबाजी गरेर हुँदैन। मैले धेरै अगाडि दिन मान्छे राखेर आएको, मलाई सबै थाहा छ। आनी बानी एउटा परिवार जस्तो भएर हामी हाँसी मजाकसँगै दुःख सुखको कुरा गरेर हामीले यहाँ टाइम काम गर्थ्यौँ। कामलाई ड्युटीलाई फोकस गरेर भए पनि एउटा इन्जोयमेन्ट लिँदै भए पनि काम गर्नुपर्छ भन्ने मलाई थाहा छ। किन मैले यो 3-4 वर्ष यहाँ वालको काम गर्दा, यो जग्गामा हामीले काम गर्दा हामीले इन्जोय साथ बेल्चा बजाएर गीत गाउँदै हाँसी मजाकको जोक्स गर्दै काम गर्दै जाँदा हामीलाई 3 साल बितेको पनि थाहा भएन, यो बनिएको पनि थाहा भएन। त्यो हो काम। केटाहरूको कसैको 1 रुपियाँ सेलेरी रोकिएको पनि छैन, उल्टा बरु मैले नै पाउनु छ होला हो। तर केटाहरूलाई जिउनु सिकाउनुपर्छ हामीले। हामीले काखी चेपेर चेपेर हाम्रो मान्छे बानी बिग्रेको हो र यो बानी बिग्रिँदै बिग्रिँदै जाँदा अब केटाहरूले काम गर्नु छोडिसकेको छ। विदेशमा हेर्नुहोस्, हर घरको एकजनाले ड्युटी गर्छ। तपाईँहरू विदेशमा बस्ने दाजुभाइलाई थाहा छ, त्यहाँ आमाको अलग ड्युटी, बाउको अलग ड्युटी, छोराछोरीको अलग ड्युटी छ। त्यहाँ बेरोजगारी त्यहाँ छैन। प्राइभेट काम भए पनि सानो काम भए पनि गरिरहेको छ त्यहाँ। हाम्रो चाहिँ किन, हाम्रो मान्छे चाहिँ किन बिग्रेको? कसैकोमा 15 दिन गर्ने, एक महिनाको थापेर हिँड्ने, कसैकोमा एक महिना गर्ने नै अर्को महिनाको थापेर एडभान्स थापेर चलिदिने, यही हो हाम्रो जिन्दगी। हरेक जति पनि व्यवसायी साथीभाइहरूले हेर्नुहुँदैछ भने जब तपाईँलाई तपाईँसँग गर्दै गरेको टिमले मन देखाएन, म गर्दिनँ भनेर उसले भनिसकेपछि उहाँलाई भनिदिनु ठिकै छ, तपाईँको हिसाब क्लियर गर्नुहोस्, जानुहोस्। उहाँलाई राखेर तपाईँलाई घाटा छ, सिधा कुरो। तपाईँकोमा गर्ने मान्छेले तपाईँलाई फोकस दिएको छैन, तपाईँले भनेको मान्दैन भने तपाईँले किन राख्ने? मेरो चाहिँ यो हो डिसिसन होइन। किनभने म सक्छु, म आफू पनि गर्छु, आफू पनि खट्ने मान्छे, मेरो परिवारले खटिरहेछ अहिले। अस्ति कोक नहुँदा पनि खटेकै हो। जतिजना आउँछ उहाँहरूलाई इज्जतसँगले नै हामी सर्भिस दिएर पठाउँछौँ। अहिलेसम्म इज्जतसँगले सर्भिस दिएर पठाइरहेको छौँ हामीले, कोही निराश बनाएर पठाएको छैन। तर किन उहाँहरूलाई राखियो भन्दाखेरि उहाँहरूको पनि चुलो जल्नुपर्छ नि त होइन। हामीले हाम्रो मान्छेलाई पनि चेप्नु जरुरी छ नि त। कुरा चाहिँ त्यो हो। मसँग म जस्तै बनिनुहोस् सबैजना, सिधो कुरो हो मेरो त भनाइ। अलिक स्ट्रिक्टली हुनुपर्छ, माया गर्ने हो तर ड्युटी is duty, काम भगवान सम्मान। किन यही कामले आफ्नो परिवार चल्छ भनेपछि यो कामलाई हामीले इज्जत गर्नुपर्छ है। र एक दुईजना दाजुभाइहरूले कमेन्ट राखेको रहेछ, ठिक लागेन के भनेर, उहाँ भाइहरूलाई थाहा छैन होला यो अवस्थाहरू के हो कसो भनेर। तपाईँहरू पनि कुनै दिन एउटा गार्जेन हुन्छ, तपाईँहरू पनि कुनै दिन एउटा व्यवसायमा लाग्छ होला, आफ्नो कम्पनी होला, केही दोकानदारी होला, त्यति बेला तपाईँलाई पनि थाहा हुन्छ यो र ब्रोले चाहिँ किन हामीलाई यसो भनिएको रहेछ भन्ने विषय तपाईँहरूलाई त्यति बेला थाहा हुन्छ है। र फर्दर आउने भाइ बहिनीलाई चाहिँ मेरोबाट त्यही छ होइन, जुनै पनि जग्गामा जानुहोस् तपाईँहरूले इज्जतसँगले गर्नुहोस्। दोबारा यस्तो खालको कुराहरू गर्नु पनि मजा आउँदैन है। र यो लास्ट अब मैले एउटा सम्झाउनु पर्ने थियो र मैले सम्झाएको हो। र धेरैजना साथीहरू युट्युबमा मेरो विशेष गरी त फौजी साथीहरूले फेसबुक हेर्दैन, युट्युब हेर्छ, अनि विदेशतिर पनि प्रायः युट्युब हेर्ने गरेकोले गर्दा चाहिँ यो मैले भनेको हो। र हामीले कामलाई नै ध्यान दिनु जरुरी छ होइन। दसैँ दिवाली सबैको चाडबाड आउँछ, तर यसको पिउने समय हुन्छ, दिनमा ड्युटी हुन्छ र बेलुका पिउँदा ड्युटी अफ भएर तपाईँ जेसुकै गर्नुहोस्, पिएर सुत्नुहोस् कि गाउनुहोस् कि नाच्नुहोस्, त्यसमा हामीले म्याटर गर्दैन होइन। तर कुरा त्यो थियो। र सबैभन्दा पहिला यो झमेला निकाल्ने हाम्रो शेर्पा भाइ नै हो। शेर्पा भाइले एकदमै अस्तिदेखि नै झमेला निकाल्ने। यहाँनिर हेर्दाखेरि ऊ सोझो मान्छे, तर ऊ अलिकति भित्रिया खालको मान्छे रहेछ होइन। मैले धेरैचोटि सम्झाएँ भाइ यस्तो होइन भन्दा, अस्ति एकदम देउसीमा जानुपर्छ भन्ने पनि उही, घरि कुनै कहाँ जानुपर्छ भन्ने पनि उही, केटाहरूलाई चम्काएर लाने, उसलाई भट्याउनु नदिँदा मुख छाड्ने, गाउँमा गएर पुरै आतङ्क फैलाएर मुख छाडेर झगडा खेल्ने पनि उही, छोडेर हिँड्ने जङ्गलमा उही, फेरि ल्याएर राख्यो फेरि उही जाने, फेरि अहिले फोन गरेर आउँछु भन्ने, यो चाहिँ चल्दैन मेरोमा। चल्दैन, मैले भनिदिएको छु, ठ्याक्कै चल्दैन। स्टाफ पाउँदैन, नपाओस्, एक्लै गरिन्छ, सिधा कुरा, मेरो फ्यामिलीसँग गरिन्छ। म छु, मेरो मिसेस छ, मेरो आमा छ, दुईवटा छोरा छ, च्याटिस। तर अन्यले जसले राम्रो गर्छ उनीहरूलाई सेलेरी पनि राम्रै छ है। मेरो भन्नुपर्ने चाहिँ यो थियो र तपाईँहरूको राय दिनुहोस्। कुरा नबुझ्ने साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु है। अनि बी स्ट्रङ अनि ह्याप्पी है सबैजना। ल अब तपाईँहरूलाई यो भन्नुपर्ने विषय यतिमै राख्दछु है। हवस्, धन्यवाद।